अवस्था छैन। त्यसले गर्दा हामी स्थानीय सरकारले सोचे जस्तो हामीले गर्न सकिरहेका छैनौँ र यो अवस्थामा आइराख्दाखेरि कतिपय कुराहरू हामीलाई नीतिगत रूपमा पनि हामीलाई अप्ठ्यारो परेको अवस्थाहरू छ। अब पनि हामीले नीतिमा अड्किरहनु हुँदैन भन्ने मलाई लाग्छ र अबका दिनहरूमा प्रदेश सरकार र केन्द्र सरकारले नीतिका कुराहरूलाई प्रष्ट रूपमा गर्नुपर्छ र हामीले जुन गाउँमा कामहरू गरिरहेका छौँ, महिला हिंसाका कुराहरू, रोजगारीसँग जोड्ने कुराहरू, राजनीतिमा ल्याउने कुराहरू, जुन कुराहरू उठाइरहेका छौँ त्यसको निम्ति एउटा ग्रामीण भेग त हो, तर त्यसलाई हामीले चाहिँ यत्तिकै निकाल्न सक्दैनौँ। त्यसमा हामीले काम गर्नुको निम्ति हामीले त्यहाँ जनचेतनाका कुराहरूदेखि लिएर हामीले सम्पूर्ण समाज र राजनीतिक दल र एउटा स्थानीय सरकारसँग सम्पूर्ण कुराहरू हामीले जोडेर गयौँ भने केही हदसम्म हामीले गर्ने कुराहरू स्वाभाविक रूपमा रहन्छ र यो कुरा आगामी दिनहरूमा हामी स्थानीय सरकारमा भइरहँदाखेरि जति कुराहरू गरिरहेका छौँ त्यसलाई संस्थागत गर्दै अब हामीले थप गर्ने कुराहरू चाहिँ मैले आवश्यकता देख्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। म यहाँसँग पुनः आउनेछु। अब म स्थानीय सरकारले सङ्घीय सरकारलाई केही सुझावसहित प्रश्न पनि गरेको छ र म यसर्थ सङ्घीय सरकारतर्फै जान चाहन्छु। हामीसँग सङ्घीय सांसद सरिता खनाल हुनुहुन्छ। म उहाँलाई माइक दिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, यहाँहरू सबैलाई नमस्कार।
सांसदज्यू, अब विशेष गरेर महिला जनप्रतिनिधिलाई चाहिँ सिम्बोलिक भूमिकामा मात्रै सीमित गर्ने जुन प्रवृत्ति छ अथवा धेरैले त्यो आरोप पनि लगाइराख्नु भएको छ अथवा गुनासो गरिराख्नु भएको छ, यसलाई तोड्नका लागि के गर्नुपर्छ जस्तो लाग्छ? तपाईँहरू त सदनमा पनि बस्नुहुन्छ।
वास्तवमा महिलाहरूलाई अहिले समानुपातिकबाटै धेरै उठाइएको र स्थानीय तहमा पनि महिलाहरूलाई उपप्रमुखको रूपमा मात्रै दिएको हुनाले अघि पनि यहाँ कुराहरू आए, उप भनेको चुप नै हो र सदनमा पनि धेरै महिलाहरू समानुपातिकबाट आउनुभएको र विशेष गरेर प्रत्यक्ष उम्मेदवारहरूबाट आउनुभएको सांसदहरू र समानुपातिकबाट आउनुभएको सांसदहरूमा केही विभेद भएका कुराहरू अघि पनि यहाँ चर्चामा आए। वास्तवमा सैद्धान्तिक रूपमा त्यस्तो नभए पनि केही केही कुराहरू व्यवहारमा पनि देखिएका छन् र त्यो हामीले भोगेका पनि छौँ। जबसम्म महिलाहरू नीति निर्माण गर्ने ठाउँमा, नेतृत्व गर्ने ठाउँमा र निर्णय गर्ने ठाउँमा महिलाहरू उपस्थित हुँदैन तबसम्म यस्ता कुराहरू भइरहन्छन्। तथापि त्यसो भन्दै गर्दा अहिले हामी नीति बनाउने ठाउँमा छौँ। हामीले जे अधिकार पाएका छौँ त्यो अधिकारलाई राम्रोसँग वहन गर्नु त्यो पनि हाम्रो अधिकारको कुरा सँगै कर्तव्यको पनि कुरा हो। हामीले आफूले पाएका जिम्मेवारीहरूलाई राम्रोसँग निभाउने, हामीले सिक्नुपर्ने कुराहरू सिक्ने र आफू कर्मठ हुने र अब आउँदो पिँढीलाई हामीले के गर्न सकिन्छ त्यो बाटो पनि हामीले कोर्नुपर्ने अवस्था छ। अघि तपाईँले अत्यन्तै राम्रो प्रश्न गर्नुभएको छ। वास्तवमा सहरमा भएका महिलाहरूको अवस्था केही परिवर्तन भएको छ, तर अझै पनि गाउँको दूरदराजमा रहेका महिलाहरूको अवस्था त्यस्तै छ। महिलाहरू घरेलु हिंसामा परिराख्नु भएको छ, महिलाहरूले विभेद सहिराख्नु भएको छ र उहाँहरूका आवाजहरू हामीले स्थानीय तहदेखिबाट सङ्घीय संसदमा समेत हामीले उहाँहरूको आवाजको प्रतिनिधित्व गरेर बोलिरहेका छौँ। हामी केही महिलाहरू ठाउँमा पुग्दैमा आम नेपाली महिलाहरूको भविष्य बनिरहेको छ भन्ने कुरा पनि छैन। त्यसो भएको हुनाले हामीले विशेष गरेर यो देशका दूरदराजमा रहनुभएका महिलाहरूले भोग्नु परेका पीडा समस्याहरूलाई हामीले उजागर गरिरहेका छौँ। विशेष गरेर स्थानीय तहमा रहनुभएका महिला जनप्रतिनिधिहरूले पनि उहाँहरूका नजिकबाट समस्याहरूलाई बुझेर स्थानीय तहमै केही उहाँहरूलाई राहत दिने काम गरिराख्नु भएको छ र हामीले सङ्घीय संसद, प्रदेश सभा हरेक ठाउँमा उहाँहरूका आवाजलाई उठाइरहेका छौँ। अब के भने महिलाहरू जबसम्म आर्थिक रूपमा महिलाहरू सक्षम हुनुहुन्न तबसम्म हामीले अधिकारका कुरा गरेर मात्रै पनि हुँदैन। अब महिलाहरूलाई कसरी अब आर्थिक रूपमा सक्षम बनाउने भन्ने कुरालाई हामीले उहाँहरूलाई सिपमूलक तालिमहरू दिनुका साथै आफ्नो खुट्टामा उभिने खालको एउटा व्यवस्था गर्न सकियो भने मात्रै बल्ल उहाँहरू सक्षम हुनुहुन्छ। त्यसैले महिलाहरूलाई आर्थिक रूपमा, सामाजिक रूपमा, राजनैतिक रूपमा सबल बनाएर अगाडि बढ्नु हामी सबैको एउटा दायित्व हो र त्यही अनुसार स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार लागि पनि रहेको छ। अहिले बजेट विनियोजनको बेला पनि छ। मैले यसो हेर्छु अरू मन्त्रालयहरूको तुलनामा महिला मन्त्रालयमा बजेट अलिकति न्यून छ। हामी सङ्घीय सांसदहरूले महिलाहरूका र आर्थिक रूपमा महिलाहरूलाई सबल गर्नका लागि महिलाहरूको यो बजेट अझै बढाउनुपर्छ भनेर हामीले सरकारलाई पनि दबाब दिइरहेका छौँ। वास्तवमा हामी सांसदहरू अथवा जनप्रतिनिधिहरू नागरिक र सरकारलाई जोड्ने एउटा पुल पनि हौँ हामी सङ्घीय सांसदहरू। त्यसो भएको हुनाले हामीले सरकारलाई पनि महिलाहरूको क्षेत्रमा बजेट धेरै विनियोजन गर्नुपर्छ भनेर थोरै राखेको छु।
निकै नै महत्त्वपूर्ण कुरा उठ्यो। स्थानीयले सङ्घीयलाई जिम्मेवारिता देखाउँदै गर्दा प्रदेश सरकार चाहिँ के भन्छ भन्ने प्रश्न म गर्न चाहेँ। प्रदेश सभा सदस्य जमुना ढकाल हामीसँग हुनुहुन्छ, म उहाँलाई माइक दिन अनुरोध गर्दछु। प्रदेश सरकारको निर्णय प्रक्रियामा महिलाको भूमिका बलियो बनाउनका लागि नि रणनीतिक रूपमा चाहिँ के कस्ता खालका अधिकार अथवा संरचनागत परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ?
हस्, धन्यवाद प्रश्नको लागि। फेरि एकपटक यहाँहरू सबैलाई मेरो जय नेपाल नमस्कार। यो वास्तवमा भन्यो भने आज हामी अत्यन्तै राम्रो कार्यक्रममा जुटेका छौँ। यो एउटा हाम्रो लागि सिक्ने पनि अवसर हो। लुम्बिनी प्रदेश सरकारले महिलाको विषयमा अहिले वास्तवमा भन्यो भने हामी फेरि अब नयाँ नीति तथा कार्यक्रम ल्याउँदैछौँ। त्यसपछि फेरि असार 1 गते हामी बजेट पनि ल्याउँदैछौँ। योभन्दा अघिल्लो पटक सरकारले लिएर आएको नीति तथा कार्यक्रममा लुम्बिनी प्रदेशका महिला सबै आत्मनिर्भरतामा पहिला लुम्बिनी प्रदेशका महिला भन्ने नारा पनि लिएर आयौँ हामीले। र यस्ता खालका कार्यक्रमहरू हामीले विभिन्न ठाउँहरूमा महिलाहरूको आत्मनिर्भर बनाउन, महिलाहरूलाई सक्षम बनाउनको लागि, महिलाहरूलाई आफ्नो खुट्टामा उभ्याउनको लागि लुम्बिनी प्रदेश सरकारले यस्तो नीति तथा कार्यक्रमहरूमै नै समावेश गरेर ल्याएको पनि छ। र हामीले यसलाई नीतिगत रूपमै बनाउनको लागि अहिले लुम्बिनी प्रदेशमा त्यहाँ युवा परिषद छ, त्यहाँ चाहिँ अरू अन्य खेलकुद परिषद पनि छ र हाम्रो त्यहाँ एउटा अहिले महिला परिषदको गठनका कुराहरू पनि छन्। आज हाम्रो अगाडि मुख्यमन्त्री पनि यहीँ हुनुहुन्छ र अन्य मन्त्रीहरू पनि हुनुहुन्छ। हाम्रो आग्रह के छ भने महिला परिषद बनाएर गठन गरेर काम गर्यो भने हामीलाई नीतिगत रूपमै अगाडि बढ्न सकिन्छ भन्ने कुरा हो। र अहिले मलाई लाग्छ अब यो महिला परिषदको बारेमा पनि केही छलफल भइसकेको छ होला, यो छिटै गठन हुन्छ। त्यो बनाइसकेपछि हामीलाई चाहिँ काम गर्न पनि सजिलो हुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। स्थानीय सङ्घ र प्रदेशको कुरा हामीले सुन्यौँ र म फेरि फर्किन चाहन्छु रिता चौधरी, कपिलवस्तु बाणगङ्गा नगरपालिकाको आर्थिक सशक्तिकरण अथवा चाहिँ सिपमूलक कार्यक्रमहरू अगाडि बढाउँदै गर्दाखेरि अथवा सहभागिता हामी संविधानको 33% कुरा हामी गर्छौँ, तर त्यहाँ हेर्दै गर्दाखेरि त्यो सहभागिता कस्तो देख्नुहुन्छ, उल्लेखनीय छ या छैन?
धन्यवाद प्रश्नको लागि। सबैजनालाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु र महत्त्वपूर्ण हाम्रो प्रश्न उठाउनु भएको छ। वास्तवमा स्थानीय तहमा जुन जनतासँग प्रत्यक्ष रूपमा स्थानीय सरकार चाहिँ जोडिएको हुन्छ र हामी चाहिँ अलि ग्रामीण भेगमा र सबै टोलहरूमा चाहिँ पुग्ने गरेका छौँ र त्यहाँका जनसमुदायहरूको माग उहाँहरू अझै पनि पछाडि परिरहनु भएको हुन्छ। जति पनि हाम्रा ग्रामीण क्षेत्रमा रहेका विभिन्न जात जातिहरू, विभिन्न समुदायका व्यक्तिहरू, विभिन्न समुदायका महिलाहरू अझै पनि त्यही घरमा चाहिँ आफ्नो जुन संस्कृति छ, आफ्नो पितृसत्तात्मक सोच छ, त्यही अनुसारको पनि कता न कता चाहिँ ग्रसित जस्तो देखिन्छ। तर पनि हामीले चाहिँ उहाँहरूको लागि विभिन्न सिपमूलक कार्यक्रम र क्षमता वृद्धिका कार्यक्रमहरू चाहिँ ल्याएका छौँ। हामीसँग सीमित र साधन चाहिँ सीमित भएको हुनाले, स्रोत, आर्थिक स्रोत चाहिँ सीमित भएको हुनाले हामीले सबैको चाहिँ इच्छा अथवा सबै सशक्तिकरणको लागि चाहिँ बजेटहरू अलि चाहिँ व्यवस्थापन गर्नलाई कठिन छ। र मलाई लाग्छ जुन तीन तहको सरकार छ, हाम्रो प्रदेश लुम्बिनी प्रदेश र सङ्घीय सरकारबाट महिलाहरूको लागि चाहिँ जुन महिला मन्त्रालय छ, विशेष चाहिँ आफ्नो प्रदेश र सबै ठाउँमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हामीले स्थानीय तहमा नीति बनाइरहँदाखेरि महिलाहरूका लागि सिपमूलक कार्यक्रम र सशक्तिकरणका कार्यक्रमहरू बनाइरहँदाखेरि एकदमै विभेद त छँदैछ।
खालि उपप्रमुखहरूले चाहिँ महिलाको मात्रै कुरा राख्ने, महिला सशक्तिकरण, महिलाहरूको आवाज मात्रै राख्ने, बजेट राख्ने भन्ने पनि कता कता चाहिँ आरोपहरू आउँछ। वास्तवमा हामी एकदमै पछाडि परेको महिलाहरूको समुदायलाई चाहिँ एउटा अग्रपन्थी, एउटा राजनीतिक, सामाजिक, आर्थिक हिसाबले चाहिँ अगाडि बढ्नको लागि त्यो अनुसारको हामीले चाहिँ उहाँहरूलाई सिपमूलक र क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। र यो प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि म आग्रह गर्न चाहन्छु, हामी जनप्रतिनिधिलाई पनि सशक्तिकरण दिनुपर्ने, कतिपय हाम्रा जनप्रतिनिधि, हाम्रा कार्यपालिका सदस्य, हाम्रा महिला सदस्य, दलित महिला सदस्य लगायतका एकदमै सशक्तिकरण चाहिँ आवश्यक छ। एउटा जुन संविधानमा व्यवस्था भए अनुसार चाहिँ हामीले अधिकार त पायौँ, तर त्यो अधिकार चाहिँ प्रयोग गर्न चाहिँ सकेको अवस्था छैन। आफ्नो कुराहरू पनि एउटा वाडामा चाहिँ 5 जना सदस्य रहँदा वाडा अध्यक्षले चाहिँ एकलौटी रूपमा चाहिँ अगाडि बढ्ने र दलितहरूको, महिलाहरूको मागहरू पनि एउटा ल्याउन नसक्ने त्यो अवस्थाको पनि हाम्रा जनप्रतिनिधि हुनुहुन्छ। त्यो अनुरूप चाहिँ जनप्रतिनिधि नै एउटा सक्षम र एउटा अगुवाई गर्ने, नेतृत्व गर्ने खालको चाहिँ जनप्रतिनिधि हामी बन्नु जरुरी पनि छ। र त्यो अनुसारको चाहिँ हाम्रो कानुनले त व्यवस्था गर्यो, संविधानले व्यवस्था गर्यो, तर हामी आफ्नो कर्तव्य र कर्तव्य अधिकार पाउनको लागि कसैले पनि त्यतिकै अधिकार दिँदैन।